विद्यार्थी भाइ बहिनीहरू रमाएका छन् एकदम। यहाँ माथिको चौतर्फी दृश्य देखेर oh my God! नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आजको यात्रा विद्यार्थी भाइ बहिनीहरूसँग क्षेत्र भ्रमण सिर्काेट गढीमा हामी जाँदैछौँ। यो विशेष यो हिमाललाई अवलोकन गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू लामबद्ध भएर अगाडि गइसकेका छन्। अब हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो क्षेत्र भ्रमणसँग रमाइलो लिनुहोला, केही कुराहरू देख्न पाउनुहुन्छ। अवश्यसम्म अन्तिमसम्म रहनुहोला है त।
हाई नमस्कार। आज हामी दुईवटा कक्षाका विद्यार्थीहरूलाई लिएर क्षेत्र भ्रमणमा हिँडिरहेका छौँ। यो हाम्रो विद्यालयदेखि अलि माथि रहेको गढी भन्ने ठाउँमा, त्यहाँबाट चाहिँ चारैतिरको दृश्यहरू चाहिँ अवलोकनका साथसाथै त्यहाँको चाहिँ ऐतिहासिक पक्षलाई बुझ्ने समेत हाम्रो उद्देश्य रहेको छ।
अवलोकन गरिन्छ। तपाईँहरूले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्दै रहनुहोला, किनभने यहाँको वस्तुस्थिति, यो ठाउँको परिवेश कस्तो छ मैले सबै तपाईँहरूलाई देखाउँदै गरेको छु। ल आऊ, सुस्त सुस्त आऊ ल, हिँड बाबु, बाटैबाट हिँड है। यहाँ माथि गढी, ल हिँड हिँड हिँड
सागको सिधै
हिँड।
कस्तो झ्याउलाउँछ हो यो भनेको। आज पनि यतै जान्छ नि। अघि के हिँड्नु भएको
चाहन्छु घुम्छु हुन थाल्छ।
अँ हो नि त, माथि निस्कि भ्याइयो नि त। ल हामी अब लगभग माथि टपमा निस्किसकेका छौँ। एकदम उकालो बाटो, बिहानको प्रहरमा रमाइलो भयो विद्यार्थी भाइ बहिनीहरूसँग। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो एउटा शैक्षिक अवलोकन जस्तो छोटो क्षेत्र भ्रमण हामीले गर्दैछौँ होइन। त्यसैले अब कस्तो छ कुनै भिडियोमा के देखिया देखिया छैन त्यो थाहा भएन, तपाईँहरूले आफूले कमेन्ट राखिदिनु होला है।
कोटा मन्दिर टावर भएको कोटा।
यो कालिका देवी मन्दिर कोठो जाने बाटो यो रहेको छ। यो चाहिँ प्याराग्लाइडिङ हुने ठाउँ सोरेक मैदान। अब हामी यो माथि टपमा जाँदैछौँ है। हामी अब यो सबैभन्दा माथि टपमा रहेको गढी भन्ने ठाउँमा, जुन ऐतिहासिक, धार्मिक र विद्यार्थी भाइ बहिनीहरूको लागि सिकाइको एउटा पाठभित्र रहेको महत्त्वपूर्ण स्थान क्षेत्र भ्रमण गर्न हामी जाँदैछौँ।
यसै राम्रो आयो नि।
ल अब हामी मध्यबिन्दुमा आइपुगेछौँ। अब अलिकति मात्रै ठाउँ बाँकी छ माथि निस्किनको लागि। गर्मी पनि भयो होइन। अब अन्तिमसम्म तपाईँहरू रहिरहनु होला। तल एकदम जाडो भएको थियो, अहिले माथि आएको टपमा आइयो हामी, घाम गर्मी भइसक्यो है। ल यति यहाँबाट यो तलतिर देखिने दृश्य, हामी विशेष यो माथिको दृश्यलाई अवलोकन गर्न हामी जाँदैछौँ। गर्मी पनि भयो अहिले अलि बढी,
हल्का गर्मीको महसुस भयो।
हल्का होइन गतिलो नै भयो मलाई। विद्यार्थीहरू टपमा पुगिसकेछन्। हाम्रो स्कुल यो हो, वहाँबाट हामी आएको के अरे। एकदम थकै लाग्यो अनि यो गर्मी पनि भयो। यो एकदम ऐतिहासिक ठाउँ हो। यहाँ सुन्न त पहिला यो भुरे राजाहरूको पालामा राजा बसेको दरबार पनि छ भन्ने सुनिएको छ। अब हेरौँ के छ कस्तो छ। म पनि पहिलोचोटि जाँदैछु।
तपाईँहरू पनि अब अन्तिमसम्म रहनु होला है त।
मलाई जिस्काउँथ्यो नि बल्ल खायो। के बल्ल खायो भने बल्ल खायो आफै खायो। हात ल्याऊ। मलाई जिस्काइथ्यो नि खुब बल्ल खायो आफैले। सर हाम्रो स्कुल देखियो त।
साँच्चै कति राम्रो देखिँदो रहेछ यहाँ माथिबाट त। यो अन्तिम पोइन्ट, अब त्यहाँबाट यो पुरै देखिन्छ, अब माथिसम्म हामी देखाउँछौँ है त।
ए भगवान।
यो साउन्देको स्कुल, यहाँबाट देखिएको यो साउन्दे स्कुल हो होइन।
उहाँ पुगेर तिम्रो खै त पुगेको
यो हाम्रो स्कुल सिर्काेट मावि सिर्काेट। ए त हाम्रो ल हाम्रो घन सर चाहिँ ग्राउन्डमा घुमिरहनु भएको छ, हाम्रो अवलोकन कहाँ पुग्यो भनेर हामीलाई वाच गरिरहनु भएको छ।
स्कुललाई।
यो सिर्कोटको बसेको ठाउँ होइन, कति राम्रो सुन्दर ठाउँ छ ल हेर्नुहोस्। ल हाम्रो घन सरलाई पनि हामीले देखायौँ, उहाँ आउनु भएन, अस्ति आउनुभएको थियो उहाँ, हामी चाहिँ बल्ल आज हाम्रो पालो पऱ्यो है।
हेर्न अझ
ल विद्यार्थी भाइ बहिनीहरू रमाएका छन् एकदमै। माथिको चौतर्फी दृश्य देखेर Oh my God!
माथि माथि अझै देखिन्छ। वाह वाह, यहीँ के माछा बसेको
बाबा यही थिम देखिँदो रहेछ है। ओहो यही छुनै लागे जस्तो हेर्नु यही। आमामामा, यो कुन ठाउँ अरे? ओकादी। ओकादी।
ल माथि झन् ल ल
अब टपमा जाने ल। एकदम यहाँ आउँदा मनै प्रफुल्ल हुँदो रहेछ, एकदम त शान्ति गुम्बामा गएको अनुभव भइरहेछ मलाई अहिले। एकदमै चारैतिर शान्त अनि नजिकै चारैतिर छेकिएको यो हिम श्रृङ्खलाहरू तपाईँहरू अहिले अन्तिमसम्म हेर्नु होला, म देखाउँछु सबै कुरा। ल हेर्नुहोस् पुरै चारैतिर देखिएको छ।
तिम्रो नबोल सर
यो चामथोङ यहाँबाट सबैभन्दा पहिला प्याराग्लाइडिङ सुरुवात भएको ठाउँ हो यो सिर्कोटको। त्यस पछाडि यहाँ अहिले चाहिँ प्याराग्लाइडिङ स्पोर्ट यहाँ रहेको छ मैदान भन्ने ठाउँमा। एकदम गर्मी भइरहेछ, बडो आनन्द चाहिँ आएको छ है, किन भन्दा यो प्राकृतिक आनन्द भनेको केही चिजले पनि दिँदैन के, जुन प्रकृतिले दिन सक्ने आनन्द छ मानवमा त्यो कुनै चिजले पनि पुरा गर्न सक्दैन। यहाँ भग्नावशेष रहेको जुन दरबार छ यो देख्न सक्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू दरबारमा पुगिसकेका छन् होइन। यहाँबाट जे देखिएको छ जस्ताको तस्तै। ओहो हिमाल त यहीँ छुइएला जस्तो छ है होइन। आमामा
पसिना
यही होला खाल्डो भनेको त, नाग्न नसक्ने भनेको यही रहेछ होइन। ए ल हेर्नुहोस् यहाँ चाहिँ एउटा यस्तो खाडल छ, यो दरबार हो, यो भाइ बहिनीहरू बसेको ठाउँ। यो दुश्मनहरू सजिलैसँग दरबारमा प्रवेश नगरून् भन्ने हिसाबले राजाहरूले बनाउनु भएको यो ऐतिहासिक दरबार जुन एउटा भग्नावशेष मात्रै बाँकी छ, त्यही पनि हाम्रो उद्देश्य हाम्रो ठाउँ हाम्रो बचाउँ हामीले बचाउँ भन्ने उद्देश्य र साथै विद्यार्थी भाइ बहिनीहरूलाई यो ऐतिहासिक ज्ञानको कुरा दिनुपर्छ भन्ने हाम्रो मूल मर्मसहित हामी यहाँ आइपुगेका छौँ।
यो खाल्टो रहेछ नि बाउन्ड्री
यहाँ बाउन्ड्री लगाएको पुरै यो यस्तो रहेछ नि त, यो सुरुङ रहेछ क्या हो?
सुरुङ कि यहाँबाट चाहिँ माथितिर सिधै प्रवेश गर्न नमिलोस्
यो त हो त नि, त्यस्तो खाले बनाएर रहेछ पुरै घुमाउँ न यो।
यहाँ सैनिकहरू बस्ने, तलतिरबाट दुश्मन आयो भने आफू यहाँ खाल्टोमा लुक्ने, हान्ने अनि लुक्ने, ताकि उनीहरूले हानेको चाहिँ देख्न, उनीहरूले हानेको चाहिँ नलागोस्।
हो यहाँबाट हेर्ने हो कि हो खाल्टोमा लुक्ने हो हो, उनीहरूले हानेको नलागोस्, उनीहरूले हामीलाई नदेखुन्। अन्त यो विशेष हामीलाई हेर्न परेको फेरि यो चारैतिरबाट होइन, जुन यो भवन छ, यो माथि दरबार छ, त्यो दरबारको चारैतिरबाट हेर्नुहोस्, यो चारैतिरबाट कतैबाट पनि दुश्मनले आक्रमण गर्न नसकोस् भन्ने हेतुले यहाँ चाहिँ एउटा यो अहिलेको शब्दलाई सापट लिएर भन्दै गर्दाखेरि यो सुरुङ जस्तो छ होइन, तर यहाँ मेन ल हेर्नुहोस् यो अहिले पनि दरबार यहाँ जस्ताको तस्तै छ। हाम्रो
रोड पनि
यता जाने होइन के, ल हेर्नुहोस् यहाँबाट हिमाल एकदम नजिक देखिएको छ, जस्तो अति मनोरम दृश्य तपाईहरुलाई यहाँ देखाउन र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँको वस्तुस्थिति र ऐतिहासिक कुराहरूको जानकारी दिनको लागि हाम्रो टिम यहाँ आएका थियौँ शैक्षिक अवलोकन क्षेत्र भ्रमण लिएर।
कस्तो दुख्छ है।
अब विद्यार्थी भाइ बहिनीहरू सबैजना यहाँ यो भवन हेर्नुहोस्, यहाँ
यो दरबारको भग्नावशेष हामी देखिरहेका छौँ यहाँ, जहाँसम्म यहाँ एउटा दरबार भएको हुनुपर्दछ पहिला। अनि यो दरबारको सुरक्षाका लागि यसको चारैतिरबाट यहाँ किल्ला गहिरो गहिरो, ताकि मान्छेले सजिलैसँग फर्कन नसक्ने गरी त्यो बनाइएको छ। चारैतिरबाट किल्ला बनाइएको छ ताकि चाहिँ दुश्मनहरू, छिमेकी दुश्मन राज्यका राजाहरूले चाहिँ सजिलै आक्रमण गर्न नसकुन् भनेर। र अनि फेरि यही किल्लामा बसेर यहीँ लुकेर र तलतिरबाट आइरहेका दुश्मनहरूलाई सजिलैसँग आक्रमण गर्न सकियोस्, उनीहरूलाई लखेट्न धपाउन सकियोस् भन्ने उद्देश्यले पनि त्यो बनाएको हुनुपर्छ। र यहाँबाट हेर्दाखेरिमा यो दरबार पहिला, अहिले त यो यसको अवशेष मात्रै बाँकी छ, सायद यो सिङ्गो हुँदाको अवस्थामा चाहिँ निकै सुन्दर थियो होला भनेर हामीले चाहिँ आकलन गर्न सक्छौँ। यहाँबाट चाहिँ टाढा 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 यहाँबाट 18वटा चाहिँ हाम्रा सुन्दर हिमालयहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यसरी हाम्रो साथमा चाहिँ कालिकाकोट मन्दिर त्यहाँ पनि हामीले यहाँबाट देख्न सक्छौँ।
ऊ त्यो
यहाँका राजाहरूले त्यहाँ चाहिँ पूजा गर्नुहुन्थ्यो अरे पहिला। अनि त्यसपछि गएर हाम्रो त्यो सोरेक मैदान, यति बेलाको यो चर्चित पर्यटकीय स्थल जहाँबाट चाहिँ प्याराग्लाइडिङ पनि हुने गर्दछ, त्यो पनि हामीले यहाँबाट चाहिँ सजिलै आनन्दपूर्वक दृश्य अवलोकन गर्न सकिरहेका छौँ। अब यो ठाउँ एकदमै रमणीय रहेछ भन्ने कुरा म पनि अहिलेसम्म यहाँ आइसकेको थिइनँ र पहिलोचोटि आउने अवसर मिल्यो। जहाँसम्म यो चाहिँ आउनुपर्ने, हेर्नुपर्ने र घुम्नुपर्ने ठाउँ रहेछ र तपाईँहरू पनि मौका मिल्दाखेरिमा चाहिँ यो ठाउँमा आएर अवश्य एकचोटि भ्रमण गर्नुहोला भन्न चाहन्छु।
थाहा छ यो ठाउँमा को को आएको थियो तिमीहरू पहिला? आएर के हेरेर गयौ यहाँबाट? खै के दरबार छ यहाँ? त दरबार त एउटा ऊ मात्रै रहेछ होइन। ऊ त्यहाँ हेर, यो दरबारको बिचबाट जाने ठाउँ बनाएर रहेछ त्यहाँ, हेर त देख्यौ त्यो दरबार जुन यो बनाएको छ नि, यो यहाँ बस्ने राजाहरू होइन आफू बच्नको लागि यो तलपट्टि यो गोलै खनेको देख्यौ, देख्यौ नि सबैले? हो, त्यो किन बनाएर रहेछ भन्दाखेरि राजाले आफ्नो सुरक्षाको लागि सैनिकहरूलाई तैनात गरेर यता चारैतिर यसरी बन्दुक लिएर टक्क उभिने बनाएर रहेछ, बुझ्यौ नि? अर्को कुरा यहाँ हामी आइसकेपछि हामी हुन त हामी यहीँ वरिपरिको बासिन्दा हो, तर यहाँ आउनुको मूल उद्देश्य यहाँबाट 18वटा यो हिमालहरू देखिन्छ। सबैको नाम मैले जान्दिनँ है, तर यहाँ देखिने अहिले यहाँ तिमीहरूले नजिकै हेर्दा यो फेरि यो अगाडि देखिएको अन्नपूर्ण हो, हो यो दुईटा चुच्चो भएको देखिएछ नि, यो अन्नपूर्ण हो, हो यो मैले चिनेको धौलागिरी हो होइन, यो माछापुच्छ्रे हो, यो माछापुच्छ्रे हो, यो पुच्छर जस्तो, यो के के हो मलाई ठ्याक्क नाम थाहा छैन, तर यहाँबाट हेर्ने भने सर 18वटा हिमालहरू देखिन्छन्। यो कुरा हामी हेर्न आएको। यो हिमालय रेन्ज भन्ने कुरा हामी हिमालमा बसेकालाई केही पनि होइन, तर यो बाहिर जो बसेको हुन्छ नि यो हिमाल नदेखिने ठाउँमा, तिनीहरूको लागि यो भनेको स्वर्ग हो, बुझ्यौ? हामी यो ठाउँमा आयौँ अनि अलि अब यतापट्टि आउँछ। अब यो गाउँ देखिएछ नि यहाँ, देख्छौ? जुम गर्नु है, यो गाउँ देखिएछ नि यहाँ, यो कुन गाउँ हो? हो, यो बसेको गाउँ ओकादी गाउँ हो। यो ओकादीमा पोखती होमस्टे भन्ने छ, थाहा छ तिमीहरूलाई? हो, त्यहाँ चाहिँ के गर्छन् भन्दा पर परबाट होइन, नेपालभरिबाट अथवा बाहिरका मान्छे पनि यहाँ यो यही हिमालहरू अवलोकन गर्ने र एक दिन आफ्नो परिवारसित रमाउने, साथीभाइहरूसँग रमाउनको लागि यो ठाउँमा आएर यो हिमालहरू हेरेर, अहिले त त्यहाँ एउटा पार्क पनि बनिएको छ होइन, त्यो पार्कमा पनि हामी कुनै दिन जाम्ला, तर अहिले हामी त्यहाँ पार्कमा जान्न। यो देखिएको ओकादी भन्ने गाउँ हो, तर यसको होमस्टेको नाम फेरि पोखती होमस्टे हो है, थाहा छ होइन? यो हेरियो ठाउँलाई के भन्छ बाबु, तँलाई थाहा छ नि? हो, यो ठाउँ।
डाँडाथोक होइन, यो डाँडाथोक भन्छ। अब यहाँबाट उता पारी देखिएको छ नि, हो त्यो ठुलो ठुलो जङ्गल हो, त्यो जङ्गलमा नारायणगिरी मन्दिर छ, ठुलो मन्दिर। हो त्यो, हो त्यो मोटर देखिएको छ, अलिकति रातो रातो देखिएको नि, हो त्यहाँ एउटा मन्दिर छ। त्यो मन्दिरमा पर्सि, अब आज छोडी पर्सि त्यहाँ ठुलो मेला लाग्छ। त्यहाँ लगभग हाम्रो यो भनौँ न भिरकोटभरिको, वालिङको, गलेङको, चालकोटको नजिक नजिक रहेको सबै पालिकाका मान्छेहरू आएर त्यहाँ एकदम रमाइलो गर्छन्, बाजा बजाएर रमाइलो गर्छन्, तिमीलाई थाहा छ होइन। त्यसपछि अलि पर गयो, उहाँ पर आयो, ओ उहाँ त देख्यौ रातो रातो घर जस्तो देखियो नि मन्दिर, त्यो दफुर्काको मन्दिर हो। दफुर्का भन्ने ठाउँको मन्दिर हो। त्यो पनि एउटा अहिले राम्रो व्यवस्थित पर्यटकीय क्षेत्र बन्दैछ, त्यहाँ पिकनिक स्पोट पनि छ, कुरा बुझ्यौ। अनि त्यसपछि अब यतापट्टि आऊ, अब म चिनेको ठाउँ त चिनाउँछु नि तिमीहरूलाई। हो यो छ नि, यो सिधा अगाडि यो हिमालभन्दा मुनिपट्टि देखिएको यो के भन्छ अरे ओकादीभन्दा पारीको डाँडा, यो डाँडा भनेको स्याङ्जा जिल्लाको सबैभन्दा अग्लो ठाउँ हो, कुरा बुझ्यौ। हो यो डाँडा छ नि, यो डाँडाको नाम हो ताउको लेक। ताउको लेक भन्ने यो स्याङ्जा जिल्लाको सबैभन्दा अग्लो ठाउँ हो। र त्यसपछि तमु लेक होइन, ताउको लेक। अनि त्यसपछि त्यहाँबाट यसरी त्यो तल झरेर यो बसेको डाँडा देखियो नि, यो बसेको डाँडा हो फेरि लाम डाँडा भन्ने ठाउँ हो। त्यहाँ पनि एउटा धार्मिक स्थल छ, त्यो स्थलको नाम ठ्याक्कै मैले अहिले बिर्सेँ। त्यो एकदम ठुलो मन्दिर छ त्यहाँ पनि है, त्यहाँ पनि ठुलो मेला लाग्ने ठाउँ हो। त्यसपछि त्यहाँबाट यता आयो, यो हो यो पारी देखिएको छ नि, हो यो ढल्केको रुख देखिएको छ नि, हो त्यो ढल्केको रुख देखिएको छ नि, हो त्यो भनेको खिलुङ देउराली हो। त्यहाँ पनि एउटा ठुलो मन्दिर छ, त्यहाँ पनि पूजा लाग्छ, सबैजना धेरै ठाउँका मान्छेहरू आउँछन्। त्यसपछि त्यहाँबाट तल झरेर यो बसेको ठाउँ छ जस्तो देखियो नि, हो यो रातो घर देखियो नि, हो त्यो रातो घर भनेको फेरि त्यो एउटा पिकनिक स्पोट सुन्दरी चौर भन्ने ठाउँ हो, बुझ्यौ। सुन्दरी चौर भनेको हो यो अहिले तल देखिएको स्कुल छ नि, यो के स्कुल अरे तिमीलाई थाहा? भाग्योदय स्कुल। यो भनेको भिरकोटकै सबैभन्दा ठुलो स्कुल होइन। त्योभन्दा माथि रहेको त्यो रातो घर जस्तो छ त्यो सुन्दरी चौर है। नदी भन्छु म, भन्छु नाच्थ्यौ है, म सबै भन्छु, मैले देखेको जति भन्छु, तिमीहरू सोध है फेरि। अनि त्यसपछि त्यो तल झरेपछि त्यो जुन स्कुल देखियो नि उजेल डाँडा मावि, अथवा त्यसलाई हामीले भाग्योदय मावि भनेर चिन्छौँ। हाम्रो सबै ठुल्ठुला कार्यक्रमहरू त्यहीँ हुन्छन्, भिरकोटको मेन स्कुल त्यही हो होइन। त्यसपछि त्यहाँबाट यो अहिले अँध्यारो डुममा कुहिरो लागेको ठाउँ देखियो, यो भिरकोट बयरघारी भन्ने ठाउँ हो त्यो। त्यहाँ बयरघारी भन्ने छ होइन, त्यो अहिले अरू चाहिँ कुहिरोले केही देखिएको छैन, त्यति मैले तिमीलाई भने। अनि यो उताबाट आएको खोला देख्यौ नि, आधी खोला भनेर चिनिन्छ, यो उताबाट आएको खोला देख्यौ होइन, खोला भन्दा नि अब के भन्ने त्यसलाई, आधी खोलै भयो है।
खोलै हो, खोलै।
अनि त्यसपछि हो यो सोरेक मैदान, यो भनेको स्याङ्जा जिल्लाको होइन एकमात्र प्याराग्लाइडिङ स्पोर्ट स्कुल भएको ठाउँ हो यो, थाहा छ नि तिमीहरूलाई। यहाँ चाहिँ प्याराग्लाइडिङको एउटा ठुलो कम्पिटिसन भयो, वर्ल्ड कपै भएको थियो। त्यहाँ चाहिँ स्कुलको नाम छ नि के छ त्यहाँ एउटा स्कुल हो, राजेन्द्र भवानी भन्ने स्कुल छ, त्यो भिरकोट 9 को उच्च मावि स्कुल त्यही हो होइन। त्यसपछि अब यतापट्टि यो हाम्रो बाहुनथान वालिङको मेन मुटु, कुरा बुझ्यौ, मैले देखेको यही हो। अनि यो नजिकै यो छ नि यो मन्दिर जस्तो, यो के मन्दिर अरे? हो कोटाको कालिका। यो गाउँ, यो अगाडि देखिएको गाउँ चराङ होइन, हो भन्ज्याङ नै होइन, यो गाउँ हो पाखुरे। पाखुरे भन्ने गाउँ हो। र यो त्यसलाई अर्को के नाम पनि भन्छ, मैले ठ्याक्कै बिर्सेँ, चराङको माथिल्लो गाउँ है, बुझ्यौ, त्यो चराङको माथिल्लो गाउँ। अब त्यहाँभन्दा पारी देखियो नि मोटर बाटो देख्यौ, हो त्यो मोटर बाटो सिम भएको गाउँलाई के भन्छ थाहा छैन? ल हो त्यो पारी देखिएको ठाउँलाई जेमिरे भन्छ। जेमिरे भनेको त्यो ठुली भन्ने उतापट्टि क्रस भएपछि त्यो जेमिरे भन्ने ठाउँ है, बुझ्यौ। त्यसपछि अब मासतिरपट्टि देखिएको यो बुटाले छेके अब त्यतातिर नजाऊँ, यता नजिकै हेरौँ। ए यो तल तिमीले भनेको चराङ भनेको यो गाउँ हो, यो हेर यो गुरुङ गाउँ, यो ठुलो गाउँ छ नि बिचमा झुवाममा, हो यो चराङ। अनि यो यिनको हेर, यिनको घर हो यो जुट डाँडा भन्ने यहाँ हो, यो वनभन्दा थोरै यति मुन्तिरपट्टि अलि यहाँ देखिया छैन होइन। अनि त्यसपछि हो त्यो ठुलो देखिएको स्कुल, त्यो स्कुलको नाम के अरे? स्कुलको नाम पिपल डाँडा मावि, पिपल डाँडा मावि त्यो स्कुल है। त्यहाँबाट यतापट्टि आएपछि यो काभ्रे देखिएको छ, यो बसेको सम्म बसेको ठाउँ काभ्रे हो। त्यहाँबाट उता पारीको मैले जान्दिनँ, त्यो के भन्छ उता पर्वततिर पर्ने कुरा होइन, हो त्यो पारी भुर्तेल थोक भन्ने ठाउँ हो, त्यति थाहा छ मलाई। अनि त्यहाँबाट माथि हो, यहाँ माथि यतापट्टि आएपछि हेरी गाउँ छापा, त्यहाँभन्दा माथि उतापट्टि हो यस्तो यस्तो तेर्सो बसेको ठाउँ देखियो त्यो मैदान, त्यहाँ मैदानमा पनि होमस्टे छ त्यो मैदान है। त्यो मैदान भनेको वालिङको मैदान, यो मैदान भिरकोटको मैदान, त्यो वालिङको मैदान।
अनि त्यो भन्दा उतापट्टि उहाँ त्यो गुम्बा जस्तो देखियो नि होइन, हो त्यो भनेको अकालाको मन्दिर हो। कुरा बुझ्यौ? मैले यहाँबाट देख्ने यति जति देखेँ त्यो देखाइदिएँ तिमीहरूलाई। अनि यो त चिने हो, यो के हो? यो चामथुङ। अनि यो त यो बसेको ठाउँ सिर्काेट गाउँ, यो सिर्काेट गाउँ हाम्रो मुटु, हाम्रो विद्यालय भएको ठाउँ होइन। ल यति भन्दै अब आज हाम्रो यो शैक्षिक अवलोकन क्षेत्र भ्रमण सकियो। तिमीहरूलाई केही सोध्न मन छ भने सोध। सबै देख्यौ? के देख्यौ यहाँ आएर? के रमाइलो लाग्यो? सबै ठाउँ चिन्न पर्छ। सबैले ताली बजाउनु।
सर पनि डर्नु भयो।
ल हाम्रो यहाँको वस्तुस्थिति सबै विद्यार्थी भाइ बहिनीहरूलाई अवलोकन गराएर हाम्रो यहाँको जुन क्षेत्र भ्रमण कार्यक्रम थियो सबै सकेर अब हाम्रो टोली स्कुलतिर अर्को बाटो हुँदै जाँदैछौँ। फेरि अब अन्तिमसम्म रहनु होला है त।
सर प्रवीणको घरबाट जाने हो।
सजिलो बाटो होइन है, सजिलो बाटो।
ल बिस्तारै नि,
अब हेर्नु न,
ल अब हाम्रो टोली चाहिँ फेरि पुनः स्कुलतिर प्रस्थान गर्दैछ।
मिसलाई किन म आउँदाखेरि यही हो, गोलो गोलो बनाएको भनेको।
अघि भन्थेँ नि, तर यति नाग्न त नमिल्ने नै बनाएर रहेछ नि यहाँ त।
कति बाटो होला नि बाटो।
ल हाम्रो टोली अगाडि बढिसकेको छ, तल पुगिसकेछन् विद्यार्थी भाइ बहिनीहरू। म पनि अब जाँदैछु, वहाँ पुगिसके विद्यार्थीहरू। अब हाम्रो क्षेत्र भ्रमण कार्यक्रम सकिँदैछ, अब हामी स्कुलतिर प्रस्थान गर्दैछौँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला। नयाँ आउनेले च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो क्षेत्र भ्रमण अवलोकनका कुराहरू लाइफस्टाइल ट्राभलिङ भ्लगको लागि त। ल फाइनल्ली आजको हाम्रो डेस्टिनेसनमा पुगेर क्षेत्र भ्रमणको कार्यक्रम सकेर हामी रिटर्न भएका छौँ। आजको यो भिडियो कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। छुटेका फुटेका कुराहरूलाई तपाईँहरूले अवश्य कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सक्दो विद्यार्थी भाइ बहिनीहरूसँग सामज पुऱ्याउनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। जय नयाँ भिजन।